नमस्ते, स्वागत छ यस टेलिभिजनमा। दैनिक जसो बिहान 6:30 बजेदेखि 7 बजेको बीचमा तपाईहरुको माझ ज्योतिष दर्पण कार्यक्रम लिएर आइरहेछु। यस टेलिभिजन हेर्दै गर्नुहोला, मलाई साथ दिनुहोला। तपाईलाई आफ्नो जन्म कुण्डलीको बारेमा केही जिज्ञासा राख्न चाहेको खण्डमा तल दिएको स्क्रिनमा दिएको 9841371897 मा फोन गरेर म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई फोन गर्नुस्, एसएमएस गर्नुस्, तपाईको जिज्ञासाको उत्तर म दिनेछु। अब लागौं आजको पञ्चाङ्गबाट। आज 2074 साल भाद्र महिनाको 29 गते, सेप्टेम्बर 14 2017, बिहिबार भाद्र महिना पक्षले आश्विन कृष्ण पितृ पक्ष नवमी तिथि हो। चन्द्रमा मिथुन राशिमा आज सूर्य उदय बिहान 5:49, सूर्य अस्त साँझ 6:08। सोह्र श्राद्ध चलिरहेछ। पितृहरूको दिन सोह्र श्राद्धको नवमी श्राद्ध, 9 श्राद्ध। आजको दिन 9 तिथि पर्ने मान्छेले, नवमी तिथि पर्ने व्यक्तिहरूले सोह्र श्राद्धको आफ्नो पितृहरूको नाममा तपाईले श्राद्ध गरिरहनु भएको छ। अब लागौं 12 राशि, 12 राशिको राशिफल। सबभन्दा पहिले तपाईको मेष राशि। मेष राशिका लागि आजको दिन सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। दाजुभाइ बीच सम्बन्ध बिग्रिएला। आजको दिन धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। आजको दिन तपाईलाई शुभ दिशा उत्तर, शुभ रङ रहेको छ सेतो। त्यसैगरी वृष राशि। वृष राशिका व्यक्तिलाई आजको दिन सञ्चित धन हानि हुनेछ, दुःख कष्ट पैदा हुनेछ। अध्ययनमा तपाईलाई सफलता नै प्राप्त हुनेछ। आजको दिन तपाईलाई शुभ दिशा पूर्व, शुभ रङ रहेको छ रातो। मिथुन राशि। मिथुन राशिका लागि आजको दिन सञ्चित धन हानि हुनेछ, दुःख कष्ट पैदा हुनेछ। अध्ययनमा सफलता नै प्राप्त होला। तपाईलाई आजको दिन शुभ दिशा पूर्व, शुभ रङ रहेको छ सेतो। कर्कट राशि। कर्कट राशिका लागि आजको दिन अध्ययनमा मध्यम, मान सम्मान मिले तापनि शारीरिक कष्ट रोगले सताउनेछ। आजको दिन तपाईलाई शुभ दिशा पश्चिम, शुभ रङ रहेको छ कालो। सिंह राशि। सिंह राशिको लागि आजको दिन पारिवारिक सुख मिले तापनि आयमा अवरोध, खर्च बढ्नेछ। तपाईले आज काम कारोबार गर्दा अलि सजगता अपनाएर मात्रै अगाडि बढ्नुहोला। आजको दिन तपाईलाई शुभ दिशा रहेको छ दक्षिण, शुभ रङ रहेको छ रातो। कन्या राशि। कन्या राशिको लागि आजको दिन राज्य पक्षबाट तपाईलाई अवरोध हानि मिल्नेछ, सञ्चित धन वृद्धि, अध्ययनमा बाधा मिल्नेछ। आजको दिन तपाईलाई शुभ दिशा उत्तर, शुभ रङ रहेको छ पहेँलो। त्यसैगरी तुला राशि। तुला राशिको लागि आजको दिन पारिवारिक सुख प्राप्त, अध्ययनमा सफलता, नयाँ कार्यको थालनी गर्नु आजको दिन ठिक रहने छैन। तपाईलाई शुभ दिशा रहेको छ पूर्व, शुभ रङ रहेको छ रातो। त्यसैगरी वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। धन हानि, अध्ययनमा अवरोध। आजको दिन तपाईलाई शुभ दिशा रहेको छ दक्षिण र शुभ रङ रहेको छ रातो। धनु राशि। धनु राशिका लागि आजको दिन नयाँ कार्यको आरम्भ हुनेछ, अध्ययनमा सफलता प्राप्त हुनेछ र धन हानि हुने देखिन्छ। आजको दिन तपाईले पैसाको कारोबार गर्दा विचार पुर्याउनु पर्ने देखिन्छ। आजको दिन तपाईलाई शुभ दिशा पूर्व, शुभ रङ रहेको छ रातो। मकर राशि। मकर राशिका लागि आजको दिन राज्य पक्षबाट लाभ प्राप्त हुनेछ।
शारीरिक कष्ट, रोग, अध्ययनमा अवरोध हुनेछ। तपाईलाई आजको दिन शुभ दिशा उत्तर र शुभ रङ पहेँलो। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन शुभ कार्यको आरम्भ हुनेछ। दाम्पत्य जीवनमा सुख, अध्ययनमा अवरोध, खर्च बढ्ने देखिन्छ। आजको दिन तपाईलाई शुभ दिशा रहेको छ उत्तर, शुभ रङ रहेको छ हरियो। अन्तमा मीन राशि। मीन राशिको लागि आजको दिन गृह सुखमा कमी, अपमान, धनहानि हुनेछ। आजको दिन तपाईलाई शुभ दिशा रहेको छ दक्षिण र शुभ रङ रहेको छ रातो। तपाईको 12 राशिले आफ्नो राशिले तपाईलाई जे जस्तो भए तापनि तपाईको दिन शुभ रहोस् यही भन्दछु। यस टेलिभिजन हेर्दै गर्नुहोला। हरेक दिन बिहान 6:30 बजेदेखि 7 बजेको बीचमा तपाईहरुको माझ ज्योतिष सम्बन्धी ज्योतिष दर्पण कार्यक्रम लिएर आइरहेछु। यसमा तपाईलाई वास्तु सम्बन्धी विभिन्न टिप्सहरूको बारेमा आफ्नो घर नबिगारीकन तपाईले वास्तु कसरी सुधार्न सक्नुहुन्छ त्यसको रोकथामको निम्ति मैले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ अध्ययन अनुसन्धान गरेर तपाईहरुको माझ तपाई घरमै बसेर आफ्नो वास्तु कसरी मिलाउन सक्नुहुनेछ भन्ने कुराको बारेमा मैले तपाईलाई जानकारी दिइरहेछु। योभन्दा पहिले चार दिशा, चार उपदिशाको बारेमा मैले तपाईलाई जानकारी दिएँ। अब तपाईले आजभोलि डाइनिङ रुम, किचन रुमको चलन चलिरहेछ। किचन रुमको बारेमा तपाईलाई आफ्नो डाइनिङ रुम कसरी बनाउने, कसरी राख्दा तपाईलाई ठिक हुन्छ त्यसको बारेमा तपाईहरुको माझ मैले जानकारी दिँदैछु। यसको लागि तपाईले यस टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम हेर्दै गर्नुहोला। तपाईलाई केही जिज्ञासा र केही प्रतिक्रिया दिनु छ भने तपाईले प्रतिक्रिया पनि दिनुहोला। कार्यक्रम कस्तो लाग्यो अब हेर्दै गर्नुहोस् कार्यक्रम डाइनिङ टेबल रुमको बारेमा। घरको डाइनिङ टेबल कहाँ हुनुपर्दछ? वास्तु विज्ञान अनुसार डाइनिङ टेबल कतातिर हुनुपर्दछ? खाना खाने टेबल हाम्रो जीवनमा डाइनिङ टेबलले प्रभाव पार्दछ। वास्तुशास्त्र अनुसार वास्तुको प्रभाव डाइनिङ टेबलमा पनि पर्दछ, किचन रुममा पर्छ। यो डाइनिङ टेबल कता हुनुपर्दछ? कतिपय खाना खाँदै गर्दा विवाद हुन्छ। त्यो के डाइनिङ टेबल नमिलेको कारणले तपाईको घर परिवारमा खाना खाने बेलामै विवाद हुन्छ। खाना खाने, खाना खुवाउने पेट भर्नको लागि मात्र सीमित हुँदैन। हाम्रो नेपाली परम्परामा अतिथि देवो भव, खाना खान आउने मान्छेलाई, आफ्ना पाहुनाहरूलाई खानाद्वारा संस्कार गर्नु पर्दछ भन्ने हाम्रो मान्यता रहिरहेको छ। वास्तुशास्त्रमा किचनलाई प्रमुख भनिन्छ। पहिले भान्सा भनिन्थ्यो। त्यस समयमा चौकामा, योभन्दा धेरै वर्ष अगाडि चौकामा बसेर खाने गर्दथे। तर अहिले किचन र डाइनिङ टेबल भनेर आएको छ। कहाँ हुनुपर्दछ डाइनिङ टेबल? पश्चिम दिशामा अति राम्रो। तपाईको किचन भन्दा पश्चिम दिशामा तपाईको डाइनिङ टेबल अति राम्रो। दोस्रो, पूर्वमा राम्रो। घरको प्रवेश ढोकाको सामुन्नेमा पनि डाइनिङ टेबल राख्नु हुँदैन। ओपन किचनमा डाइनिङ टेबल राख्नु हुँदैन, जसको कारण घरमा रिस, राग, झगडा बढ्छ। डाइनिङ टेबल वर्गाकार या आयताकार हुन सक्दछ, तर गोलो हुनु हुँदैन। यदि तपाईको घरमा गोलो डाइनिङ टेबल भए परिवारको सदस्य बीच सधैँ सधैँ सँगै बसेर तपाईले खाना खान पाउनुहुने छैन। कसैले अघि, कसैले पछि, सँगै एउटै परिवारको बीचमा सँगै बसेर कहिले खाना खाने अवसर तपाईलाई मिल्ने छैन। गोलो डाइनिङ टेबल भएको खण्डमा गोलो डाइनिङ टेबल वास्तु अनुसार ठिक होइन। डाइनिङ टेबलमा कुनै भाँडामा अलग अलग अन्न भरेर राख्न सकिन्छ। अन्न टोकरीमा डाइनिङ टेबलमा टोकरीमा तपाईले फलफूल राख्न सकिन्छ, खाद्य सामग्री राख्न सकिन्छ, तर डाइनिङ रुम वा टेबलमा कहिले पनि औषधि तपाईले प्रयोग गर्ने, तपाई बिरामी हुनुहुन्छ, तपाईको परिवारमा औषधि खाने गर्नुभएको छ भने तपाईको डाइनिङ टेबलमा किचनमा कहिले पनि औषधि नराख्नुहोस्, जसको कारण त्यो परिवारमा सधैँ औषधि खाइरहनु पर्ने हुन्छ। यो सम्पूर्ण वास्तुको अनुसारले हो। खाने कोठामा रुन लागेको बच्चाको फोटो, उदास भएर बसिरहेको झोक्रिरहेको फोटो राख्नु हुँदैन। अहिले डाइनिङ टेबल हटाएर सोफामा बसेर खाने चलन चलेको छ। यति मात्र होइन, अझ सहरी विकास कारणले गर्दा मानिसहरूले सोफामा मात्रै होइन, अहिले त आएर बिस्तारामा पत्रिका बिछ्याएर खाने, आरामसँग खाने, टेलिभिजन हेरेर खाने गरेको पाइन्छ। जसको कारणले यदि तपाईको परिवारमा यदि तपाईले बिस्तारामा बसेर खाना खाने गर्नुभएको छ भने तपाईको परिवारमा निश्चित रूपले डायबिटिज वा क्यान्सर जस्ता रोग लाग्दछ। पहिले पहिले चौका, डाइनिङ, सोफा बिस्तारामा बसेर खाना खाने गर्दछन्। अहिले अब त बिस्तारामा बसेर खाना खाइसकेपछि मान्छेलाई सुविधालाई पुग्यो, त्यसपछि कहाँ खाने? त्यसको उत्तर, यदि बिस्तारामा बसेर तपाईले खाना खानुभएको छ भने त्यस पछाडिको खाना तपाईको मृत्यु लोकमा मात्रै खाना खान पाउनुहुन्छ। तपाईलाई रोगले च्याप्ने छ। त्यो परिवारमा आफू सुत्ने गरेको बिस्तारामा कहिले पनि तपाईले खाना खाने नगर्नुहोस् भनेर मैले तपाईलाई भन्न खोजेको। सही दिशामा बसेर खाना खाएपछि खाना खाने दिशाको ज्ञान हुनुपर्दछ। पहिले दिशाको बारेमा ज्ञान हुनुपर्दछ। खाना खाने समय दक्षिण पश्चिम कहिले पनि मुख हुनु हुँदैन, किनकि दक्षिण दिशा काल, राहु, केतु र राक्षसको दिशा दक्षिण दिशा, पश्चिम दिशा शनिको दिशा, जसको कारणले शनि ग्रहको कारणले रोग उत्पादन हुन्छ। तपाईले आजकै दिनबाट खाना खाने बेलामा तपाईको अनुहार, फेस, मुख जहिले पनि उत्तर अथवा पूर्व बनाउनुहोस्, तपाईलाई एकदम राम्रो हुनेछ। यदि तपाईको खाना खाने बेलामा तपाईको फेस, मुख दक्षिणतिर भयो भने तपाईले खाना होइन बिख खाइरहनु भएको छ। त्यो दक्षिणतिरको खाना भनेको श्राद्ध चलिरहेछ। श्राद्धको बेलामा उसमा कर्ताले श्राद्ध गर्ने बेलामा आफ्नो पितृहरूको नाममा तर्पण दिँदाखेरि, पिण्ड दिँदाखेरि पश्चिम अनुहार हुन्छ। पूर्व वा उत्तर मुख बनाएर खाना खाने गर्नुहोस्, अति उत्तम हुनेछ। डाइनिङ वास्तु अनुसार पश्चिम, उत्तर वा पूर्वी दिशामा डाइनिङ रुम बनाउन सकिन्छ, तर दक्षिण र नैऋत्य कोरमा खाना खाने कोठा बनाउनु हुँदैन। किचन डाइनिङ एकै घरमा हुनुपर्दछ। जस्तै एउटा घरमा खाना बनाए, अर्को घरमा गएर खाना खायो, त्यो खाना कहिले पनि एउटा घरबाट अर्को घरमा कहिले पनि खाना सार्ने गर्नु हुँदैन। आम्ने सामने किचनको आम्ने सामने खाना खाने गर्नुहोस्, तपाईलाई एकदम अमृत हुनेछ त्यो खाना। खाने खाना कोठाको ढोका पूर्व, उत्तर वा पश्चिमको हुनु पर्दछ। मेन ढोका र डाइनिङको ढोका सिधै देखिने हुनु हुँदैन। भोजन कक्ष कहिले पनि टोयलेटको माथि, जस्तै तपाईको खाना बनाउने कोठाको छत बिचमा तपाईले खाना बनाइरहनु छ, त्योभन्दा तलतिर ठिक्क तलतिर र माथिल्लो ठाउँमा तपाईले टोयलेट बनाउनु हुँदैन। पूजा कक्षको माथि भोजन कक्ष बनाउनु हुँदैन। डाइनिङ रुम र टोयलेट एउटै भित्तामा सटेर बनाउनु हुँदैन, नेगेटिभ इनर्जी आउँछ।
जुन टोयलेटको नेगेटिभ इनर्जी तपाईको खानामा पर्दछ। कुर्ची र यदि तपाईको डाइनिङ टेबल छ भने कुर्ची जहिले पनि बिजोर नराख्नुस्, जोर राख्नुस्, बिजोर हुनु हुँदैन। डाइनिङ रुमको रङ हरियो, क्रिम वा गुलाबी हुनु पर्दछ, तर सेतो र कालो हुनु हुँदैन। हात धुने पूर्व र फ्रिज पश्चिम राख्न सकिन्छ। तपाईलाई आज आफ्नो डाइनिङ कसरी बनाउने भन्ने कुरामा तपाईलाई वास्तु सम्बन्धी टिप्स मैले दिएँ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया जनाउँदै गर्नुहोला। तपाईलाई केही जिज्ञासा राख्न चाहेको खण्डमा तल स्क्रिनमा दिएको 9841371897 मा फोन गरेर म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई वास्तु र ज्योतिष सम्बन्धी तपाईले जिज्ञासा राख्न सक्नुहुनेछ। मैले तपाईलाई फोनबाट, एसएमएसबाट र तपाईलाई अनलाइनबाट पनि सुविधा दिने आइरहेछु, दिने नै छु। तपाईले केही जिज्ञासा राख्न चाहनु भएको खण्डमा जिज्ञासा राख्दै गर्नुहोला र यस टेलिभिजन हेर्दै गर्नुहोला। म हरेक दिन जसो 6:30 बजेदेखि 7 बजेको बीचमा तपाईको माझ आउने नै छु। यसै गरी हामीलाई एसएमएस गरेर केही मित्रहरूले जिज्ञासा राख्नुभएको छ, मेरो अहिलेको घर र मैले के गर्दा कुन विषय पढ्दा जे ठिक हुनेछ भनेर जिज्ञासा राख्नुभएको छ। पहिलो मित्र हुनुहुन्छ 2058 साल 3 महिना 16 गते विवेक जोशी महाकालीबाट पठाउनु भएको छ। 5:30 कञ्चनपुर, 5:30 दिउँसोको टाइममा, साँझको टाइममा उहाँले पठाउनु भएको मिति अनुसार शनिबारको दिन तुला राशि रेबाट नाम आउँछ, रेवती नाम आउँछ र उहाँलाई अलिकति जन्डिस सम्बन्धी समस्या हुनेछ। जन्डिस सम्बन्धी समस्या हुने भएको हुनाले तपाईले विशेष रूपले बिहिबारको दिन पहेँलो वस्त्रहरू, चनाहरू दान गर्ने गर्नुहोस्, तपाईको लागि एकदम राम्रो हुनेछ। तपाईको लागि अहिले 22 वर्षको उमेरसम्म बृहस्पति ग्रह चलिरहेछ। त बृहस्पति ग्रह अलि नीच स्थानमा गएर बसेको हुनाले तपाईलाई पेटको सम्बन्धी समस्या, जन्डिस सम्बन्धी समस्या देखा पर्नेछ। अहिलेको समयमा तपाईलाई बृहस्पतिको अन्तर्दशामा बुध ग्रह चलिरहेछ। बुध ग्रह अहिले उच्च भएर बसिरहेको कारणले गर्दा तपाईलाई आत्तिन पर्ने अवस्था छैन। तर बृहस्पति ग्रहको जप गर्ने गर्नुहोस्, आफै गर्ने गर्नुहोस् अथवा योग्य ब्राह्मणद्वारा त्यसको जप तर्पण मार्जन गर्ने गर्नुहोस्, दान गर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। र उहाँले सोध्नु भएको छ कि मैले कुन विषय पढ्दाखेरि राम्रो हुन्छ भनेर जिज्ञासा राख्नुभएको छ। विवेकजी, तपाईले पठाउनु भएको मिति अनुसार तपाईले डक्टरी लाइनतिर, म्याथ लाइनतिर, एकाउन्टतिर तपाई लाग्नुभयो भने तपाईको लागि एकदम राम्रो रहनेछ। र तपाईको लागि अहिलेको समयमा उल्काको अन्तर्दशामा सङ्कट चलिरहेछ, अलिकति तपाईलाई चोटपटक बिरामीले सताउनेछ, अलिकति विचार गर्नुहोला र तपाईले सङ्कटा, उल्का र बृहस्पतिको दान गर्ने गर्नुहोस्। र तपाईलाई सूर्यग्रहणको योग छ, सूर्यग्रहण लागेको बेला सूर्यग्रहणको तपाई पूजा गर्नुहोस्, शिव मन्दिरमा गएर पूजा गर्ने गर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। र तपाईले पेसा व्यवसायमा हो भने तपाईले जग्गाको कारोबार गर्न सक्नुहुन्छ। र तपाईले गर्ने पेसा भनेको ब्युटिसियन कारोबार गर्नुभयो भने तपाईको लागि राम्रो हुन्छ। र तपाईको अहिलेको समयमा तपाईलाई बृहस्पति ग्रह चलिरहेको हुनाले बृहस्पतिको राम्रोसँग उपचार गर्नुहोस्, त्यसको जप दान गर्ने गर्नुहोस्, तपाईको लागि एकदम राम्रो हुनेछ। र तपाईलाई नेपालमै, विदेशभन्दा नेपालमै राम्रो रहेको छ। विवेकजी जिज्ञासा राख्नुभयो, फेरि पनि जिज्ञासा राख्दै गर्नुहोला। केही सोध्न परेको खण्डमा तल स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ। यसै गरी अर्को श्याम कार्की बेल्जियमबाट उहाँको आफ्नो छोराको बारेमा जिज्ञासा राख्नु भएको छ। उहाँले पठाउनु भएको मिति 2065 साल 6 महिना 28 गतेको दिन बिहान 6:30 बेल्जियमको समय अनुसार उहाँले पठाउनु भएको छ कि अहिलेको समयमा मलाई कुन ग्रह चलेछ भने मंगलबारको दिन मीन राशि यहाँबाट नाम आउँछ। तपाईले पठाउनु भएको मिति अनुसार अहिलेको समयमा तपाईलाई शनिको ग्रह चलिरहेछ। 12 वर्षको उमेरसम्म तपाईको बच्चाको छोराको सन्तानको शनिको ग्रह चलिरहेछ। शनिको ग्रह चलिरहेको हुनाले अलिकति शनि सम्बन्धी तपाईले दान गर्ने गर्नुहोस्, कालो वस्त्रहरू दान गर्न लगाउनुहोस्, जौ तिल फलाम तेलहरू दान गर्न लगाउनुहोस्। अलिकति तपाईलाई तपाईको बच्चाको उल्काको ग्रह पनि चलिरहेछ योगिनी दशामा। अलिकति चोटपटकको सम्भावना बढेर जानेछ र बिरामीको पनि योग रहेको छ। अलिक शनि उल्काको दान गर्ने गर्नुहोस्, जसको कारणले तपाईलाई राम्रो हुनेछ। तपाईको बच्चाको 11 वर्षको उमेर पछाडिको अध्ययन एकदम राम्रो किसिमले अगाडि बढेर जानेछ। अहिलेको समयमा शनि ग्रहको कारणले गर्दा तपाईलाई अलिकति डिस्टर्ब आउने सम्भावना तपाईको बच्चामा रहनेछ। श्यामजी जिज्ञासा राख्नुभयो, फेरि पनि जिज्ञासा राख्दै गर्नुहोला। केही सोध्न चाहेको खण्डमा सम्पर्क गर्नुहोला। यसै गरी अर्को मित्र हुनुहुन्छ, हामीलाई जिज्ञासा राख्नुभएको छ, सबिन डङ्गोल काठमाडौँबाट जिज्ञासा राख्नुभएको छ। उहाँले पठाउनु भएको जन्ममिति अनुसार 2042 साल 8 महिना 13 गते दिउँसो 2 बजेर 18 मिनट। सबिनजी तपाईँले पठाउनु भएको मिति अनुसार बिहिबारको दिन वृष राशि बुबाट नाम आउँछ र तपाईँको नेपालभन्दा विदेशमै बस्नुभयो र तपाई विदेशतिरको लागि तपाईँको लागि एकदम राम्रो योग छ र तपाई जहाँ गए पनि जुन ठाउँमा गए पनि लिडिङ पावर तपाईमा रहेको छ र तपाईले भाग्य स्थानमा चारवटा ग्रह उच्च भएर बसेको हुनाले तपाईले जुनसुकै पेसा गर्दाखेरि पनि तपाईलाई एकदम राम्रो उत्तम समय रहेछ। अहिले त्रिभागी दशामा तपाईलाई 34 वर्षको उमेरसम्म बृहस्पतिको ग्रह चलिरहेछ भने योगिनी दशामा अहिले तपाईलाई उल्काको ग्रह चलिरहेछ। उल्काले गर्दा तपाईलाई त्यो देश छोडेर नेपाल छोडेर बाहिर त्यस्तो किसिमको सम्भावना ल्याउने छ। तपाईलाई बाहिरतिर जानुभयो भने तपाईको लागि राम्रो प्रगति हुने देखिन्छ। तपाईले बाहिरको लागि हो भने तपाईलाई एकदम राम्रो शुभ दिशा भनेको जापानतिर तपाईले ट्राई गर्नुहोस्। जापानतिर तपाईले बस्नुको लागि त्यही पेसा व्यवसाय गर्नुको निम्ति तपाईको लागि एकदम राम्रो समय र चलिरहेछ, राम्रो रहनेछ। सबिनजी जिज्ञासा राख्नुभयो, फेरि पनि जिज्ञासा राख्दै गर्नुहोला। केही सोध्न चाहेको खण्डमा तल स्क्रिनमा दिएको नम्बरमा तपाईले फोन गरेर एसएमएस गरेर पनि जिज्ञासा केही बुझ्न चाहेको खण्डमा जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसै गरी मलाई ललितपुरबाट हरि खकुरेलले जिज्ञासा राख्नुभएको छ। उहाँको जन्ममिति 2039 साल 6 महिना 26 गतिको दिन उहाँको जन्ममिति। उहाँले पठाउनु भएको जन्ममिति अनुसार उहाँको मिति अनुसार उहाँले पठाउनु भएको मंगलबारको दिन कर्कट राशि डिएबाट नाम आउँछ, अश्लेषा नक्षत्रको तेस्रो पाउ परेको छ। त्यसपछि तपाईको लागि विदेशी भाषा विषय तपाईको लागि राम्रो। नेपालमै तपाईले जग्गा सम्बन्धी, हार्डवेयर सम्बन्धी र तपाई डाक्टरी सम्बन्धी डाक्टरको हस्पिटलहरूमा चाहिने सामानहरूको कारोबार पेसा गर्नुभयो भने तपाईको लागि एकदम राम्रो, उत्तम, धेरैभन्दा धेरै राम्रो प्रगति उन्नति हुनेछ। र अहिलेको समयमा तपाईको लागि त्रिभागी दशामा तपाईलाई 40 वर्षको उमेरसम्म तपाईको लागि चन्द्रमाको दशा चलिरहेछ भने योगिनी दशामा अहिलेको समयमा तपाईलाई धान्यको ग्रह चलिरहेछ। धान्यको ग्रह चलिरहेको हुनाले तपाईलाई अहिलेको समयमा सोचेको जस्तो काम रहनेछ। चन्द्रमा ग्रह विपरीत स्थानमा उच्च भएर बसेको हुनाले तपाईलाई यो समयमा तपाईलाई विदेशको लागि राम्रो पनि रहेको छ। तपाईलाई विदेशको लागि हो भने पूर्वी मुलुकतिर तपाईले ट्राई गर्नुहोस् र नेपालमै पनि तपाई आफू जन्मेको स्थानभन्दा अलिकति पूर्व स्थानमा गएर पूर्व अथवा दक्षिण दिशामा गएर तपाईले कारोबार पेसा व्यवसाय गर्नुभयो भने तपाईलाई एकदम राम्रो रहनेछ।
हरिजी जिज्ञासा राख्नुभयो, फेरि पनि जिज्ञासा राख्दै गर्नुहोला। केही बुझ्न चाहेको खण्डमा फोन सम्पर्क गरेर पनि जिज्ञासा राख्न सक्नुहुनेछ। हस् त, यति समयसम्म यस टेलिभिजन हेरेर मलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो? तल स्क्रिनमा दिएको 9841371897मा फोन गरेर म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। भोलि ठिक 6:30 बजेदेखि 7 बजेको बिचमा तपाईँहरूको माझ आउने नै छु। यस टेलिभिजन हेर्दै गर्नुहोला। अन्तमा म लगायत मेरा टिमका सम्पूर्ण साथीहरू आजको लागि बिदा चाहन्छौँ। हस्त, नमस्कार।